सरकारबाट बाहिरिए लगत्तै जनतामा जाने निर्णय गरेको माओवादीमाथि विशेष महाधिवेशनको पनि दबाव बढेको छ। साउन 11 देखि 15 गतेसम्म चलेको पदाधिकारी बैठकमा नेताहरू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमाथि खनिएका थिए। उनकै कारण पार्टीमा समस्याहरू बढ्दै गएको र साख गिर्दै गएको सम्मका आवाज नेताहरूले उठाउँदा प्रचण्ड थप आलोचनाको शिकार बन्न पुगेका छन्। उपमहासचिव जनार्दन शर्माले त प्रचण्डको कार्यक्षमतामै प्रश्न उठाउँदै नेतृत्व हस्तान्तरण र रिब्रान्डिङ सम्मैमा जोड दिए। तर रोचक के छ भने प्रचण्ड प्रधानमन्त्री हुँदा उनको कार्यशैलीमा प्रश्न उठाएर राजनैतिक सल्लाहकारबाट राजीनामा दिएका हरिबोल गजुरेल नै अहिले प्रचण्डको रक्षा कवच बनेका छन्, जहाँ उनले प्रचण्ड बाहेक सबैले जस अपजसको भागीदार बन्दै राजीनामा दिनुपर्ने र आफू त्यसका लागि तयार रहेको भन्दै जनार्दनमाथि प्रहार गरेका थिए। त्यसका लागि उनले विकल्प समेत प्रस्तुत गर्दै अध्यक्ष बाहेक सबैले सामूहिक राजीनामा दिनुपर्ने र त्यसपछि 15 सदस्यीय पदाधिकारी पुनः नियुक्त गरिनुपर्ने विकल्प सुझाएका छन्।
अब मुख्य नेतृत्व जस अब जसको भागी त मुख्य नेतृत्व नै हुन्छ मुख्य त, तर अरू पनि त हामी पनि त भागी छौँ। अब हामी चाहिँ के भने हामी चोखिएर हामी चाहिँ ठिक होइन, जति गल्ती भएको छ, कमजोरी भएको छ होइन, जसले पार्टीलाई क्षति भएको छ त्यसको हिस्सा त हामीले लिन तयार हुनु पऱ्यो नि त। हाम्रो समस्या कहाँ छ? हामीले विरोध गर्नेले प्रतिवाद गर्नेले पनि सही ठाउँमा बसेर प्रतिवाद नगर्ने, समर्थन गर्नेले पनि सही ठाउँमा बसेर समर्थन नगर्ने होइन, अनि उत्तराधिकारी कसरी तयार हुन्छ?
विधानमा भएको 15 सदस्यीय पदाधिकारी 21 सदस्यीय बनाइएकोमा प्रश्न उठाउँदै हरिबोलले आफैले विधान मिचेर ठूला कुरा नगर्न चेतावनी दिएका थिए। हुन त माओवादीले महाधिवेशन गरेको 3 वर्ष पनि बितेको छैन। 2078 पुस 11 देखि 18 गतेसम्म चलेको महाधिवेशनले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई मात्र चयन गरेको थियो। त्यसपछि प्रचण्डले 2079 माघमा पदाधिकारीको टुङ्गो लगाएका थिए। तर पदाधिकारी टुङ्गिएको 19 महिनामै विशेष महाधिवेशन गरेर नेतृत्व फेर्नुपर्ने सम्मका दबाव बढ्दा स्थायी समिति र पदाधिकारी नै भङ्ग गर्ने मनस्थितिमा माओवादी पुगेको छ। आगामी साउन 25 गते बोलाइएको स्थायी समिति बैठकबाट सो निर्णय अनुमोदनको तयारी भएको र केन्द्रीय समितिले थप निर्णय गर्नेछ। गत फागुनमा चलेको विधान अधिवेशनले पनि असारदेखि भदौसम्म विशेष महाधिवेशन गर्ने घोषणा गर्यो, तर त्यो समयमा महाधिवेशन हुने अवस्था छैन। अब फेरि संगठन सुदृढीकरणका लागि अभियान चलाएर यही वर्षको अन्त्यतिर विशेष महाधिवेशन हुन सक्ने नेताहरू बताउँछन्।
आउने चैतसम्म विशेष महाधिवेशन गर्ने भनेका छौँ। अब यो विशेष महाधिवेशनसम्म जाँदा हाम्रो केही नीतिगत प्रश्नहरू उठेका छन्, सैद्धान्तिक र नीतिगत प्रश्नहरू। दोस्रोमा साङ्गठनिक संरचनाको प्रश्न उठेको छ, तेस्रोमा तपाईँको चाहिँ नेतृत्वको प्रश्न उठेको छ। त्यसो गर्दा यी तिनटै विषयमा हामी गम्भीरतापूर्वक जाँदैछौँ।
अध्यक्ष प्रचण्डले पनि एकपटक जनताका समस्या बुझ्न घर घर जाने घोषणा गरिसकेका छन्। तर पार्टीको एक तह भने कार्यकर्ता र जनताले माओवादीलाई पत्याउने हो भने नेतृत्वले नै मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेको छ। उपमहासचिव जनार्दन शर्माले सैद्धान्तिक रूपमा र उपाध्यक्ष नारायणकाजी श्रेष्ठले प्रचण्डको विरासत थाम्ने भन्दै नेतृत्वमा दाबी गर्न खोजिरहेका छन्। तर प्रचण्ड यसै छाडिहाल्ने मनसायमा छैनन्, किनभने विगतमा पनि बाबुराम भट्टराईलाई पाखा लगाउन नारायणकाजीलाई भित्र्याएर आफ्नो पक्षमा बहुमत पुर्याएका थिए। त्यही रणनीतिमा प्रचण्ड अहिले पनि देखिएका छन्। समाजवादी मोर्चा मार्फत नेत्रविक्रम चन्द र महेन्द्र राय यादव लगायतलाई पार्टीमा समाहित गराएर आफ्नो पक्षमा बहुमत देखाउने उनको पहिलो अस्त्र हो। यति गर्दा पनि बल नपुगे माधव सापकोटा र लेखनाथ दाहाल जस्ता युवा नेताहरू प्रचण्डकै कित्तामा छन्। हिमाल शर्मा, रेणु दाहाल लगायतलाई समेत महत्त्वपूर्ण स्थानमा अघि सार्ने रणनीतिमा प्रचण्ड देखिन्छन्। अर्थात् कंग्रेसमा सभापति शेरबहादुर देउवाले पत्नी आर्जुलाई स्थापित गर्न खोजे जस्तै रेणु दाहाललाई बिस्तारै शक्तिमा ल्याउने र उत्तराधिकारी नै बनाउनु परे उनैलाई दिने गरेको मनस्थितिमा प्रचण्ड छन्।
दबाब दिइरहेका छन् भनेको त्यो उनले कमसेकम उनलाई दबाब दिएको कारण चाहिँ रेणुलाई चाहिँ नल्याउनु भनेर प्रचण्ड आफै भए त ठिक छ, उनलाई त नेता मानिरहेको छ, मानिरहेको मान्छेलाई मान्न गाह्रो हुँदैन, नमानेकोलाई गाह्रो हुन्छ नि। अब त्यहाँ रेणु आएन भने त भोलि रेणुको छोरामा आउला, छोरीमा आउला, सन्तानमा जाउला, अरूको त पालो गयो नि। त्यसले गर्दाखेरि यो चाहिँ कमसेकम रेणुलाई नल्याउनु भनेर प्रचण्डप्रति एउटा प्रेसर हो।
पार्टीमा गुटबन्दी मौलाउन नदिन र पार्टी फुटको सङ्कट टार्नकै लागि प्रचण्डले जनार्दन र वर्षमानलाई पन्छाउँदै देव गुरुङलाई महासचिव बनाइदिए। पदाधिकारी छनौट टीके प्रथामा आधारित हुँदा प्रचण्डलाई ती दुई मध्ये कसैलाई छान्न सकस थियो। वर्षमान पुन महासचिव बने जनार्दनले विद्रोह गर्ने सम्भावना हुन सक्थ्यो। त्यो सङ्कट टरे पनि प्रचण्ड प्रधानमन्त्री बन्दा पार्टी चलायमान बनाउन नसकेको आरोप देव गुरुङमाथि पनि छ। अहिले विशेष महाधिवेशन भइहाले पनि वर्षमान पक्ष प्रचण्डको साथमा उभिने पक्का छ र यथार्थ के हो भने पुस्तान्तरणका लागि प्रचण्डको विपक्षमा वर्षमान र जनार्दनले शक्ति एकीकृत गरे मात्र माओवादीको फरक रूप देख्न सकिएला, नत्र पार्टी रूपान्तरणको खासै आश गर्न सकिँदैन।